हेलो साथीहरू, सेवारो नमस्ते। अनि आजको मेरो नयाँ भिडियो र मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अनि साथीहरू, आजको मेरो भिडियोमा चाहिँ तपाईहरूलाई ह्याप्पील्यान्ड पार्कलाई चाहिँ मैले अस्ति प्रस्तुत गरेको थिएँ हैन। अनि त्यही भिडियोको चाहिँ कन्टिन्यू भिडियो हो हैन। लामो हुने भएर चाहिँ मैले पार्ट 2 पनि लिएर आएको छु आज। अनि आजको भिडियो चाहिँ कस्तो हुनेछ हैन, तपाईहरूले अन्त्यसम्म हेरेर चाहिँ साथ दिनुहोला। अनि कस्तो लाग्छ अनि आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट्समा पनि दिनुहोला। अनि लु, मेरो चाहिँ हैन आजको भिडियो सुरु भइसकेको छ। ल, अन्त्यसम्म हेरेर साथ दिनुहोला है त साथीहरू।
इन्चु लु। लु। आउनु ल। ल, यहाँनिर फुलमा कस्तो देखिन्छ है, म पनि यसो। ल, यता देख्न सक्नुहुन्छ सबै। Selfie land, selfie land, happy land भनेको रहेछ है यहाँनिर। ल जाउँ उकालो। ल हेर्नु त। ल। हाम्रो टोली यता उँभो जाँदैछौँ है त। अब यहाँनिर सिँढी नै सिँढी, सिँढी नै सिँढी, सिँढी नै सिँढी, सिँढी नै सिँढी उकालो जाँदैछौँ है हामी। ल। ल, यहाँ माथि डाँडाबाट चाहिँ सबैतिर राम्रो सिन देखाउँछ है सबै एरिया। त्यही पनि रुखले सबै। यहाँ चाहिँ यसको एरियाहरू सबै देखिन्छ, तर रुख बोट बिरुवा बढेर चाहिँ है सबै। यता पर स्विमिङ पनि छ। स्विमिङतिर नि हामी अहिले जान्छौँ। अनि यो रुखले केही देखिँदैन रहेछ है। सबै केही त देखिँदैन रहेछ। जिप लाइन छ। गर्ने ठाउँ छ है यता चाहिँ। स्विमिङ पनि छ त्यहाँनिर। यहाँ डाँडाबाट देखिने दृश्यहरू चाहिँ एकदम रमाइलो छ। ठुलो एरियामा छ, घुम्न त कति बेर लाग्छ, थुप्रो टाइम लाग्छ। है, खै बोक भनेको होला नि भान्जाश्रीले। यहाँबाट चाहिँ सबै देखिन्छ है। यहाँ फोटो खिच्नु नि त लु।
मम्मी र बोजू नाति चाहिँ फोटो खिच्न आँटेको यहाँनिर। लु बस्न चाहिँ यता फर्किन, तेरो टोपी एकछिन झिक त। लु यहाँबाट देखिने, यहाँदेखि चाहिँ ह्याप्पी ल्यान्डको सबै ठाउँहरू चाहिँ देखिन्छ है त साथीहरू। यहाँनिर ठुलो ठाउँमा रहेको छ। यहाँदेखि चाहिँ होइन वरिपरि देखिने भ्युजहरू तपाईँहरूलाई देखाउँदैछु।
मुनुलाई भएर
ल है लु हामी चाहिँ फिर्यौँ है यता माथि डाँडाबाट चाहिँ अब झऱ्यो। हो त्यहाँ उभिनु त मम्मी, लु यता यता हेर्नु। ल राम्रो देखिन्छ। यतापट्टि आउनु नानी, त्यतापट्टि जानुहुन्छ। मम्मी र मेरो लु त्यहाँ चाहिँ यस्तो मजाले गेट बनाइदिएको छ। अनि यहाँदेखि देख्न सक्नुहुन्छ फुल बगमबेली फुल सानो सानो छैन है।
अलि पछाडि भएर लिएन।
हामी चाहिँ झरिसक्यौँ अब चाहिँ। अब यहाँनिर एउटा के छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ होइन, यता पनि यताबाट जाने वरिपरि फुलै फुल यो रहेको छ यहाँनिर है। अनि अक्टोपस अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ जिप लाइन भयो होइन। त्यहाँनिर कति ठुलो छ, स्विमिङ एरिया पनि ठुलो छ यहाँनिर, स्विमिङ एरिया है। यहाँ माथि चाहिँ यस्तो ल ल ल यो चाहिँ स्विम गर्ने ठाउँ है, सबै स्विम गर्ने ठाउँ। यहाँनिर देख्न सक्नुहुन्छ अक्टोपस, यहाँदेखि जिप लाइन होइन, यहाँनिर देख्न सक्नुहुन्छ यस्तो मजाको छ यहाँनिर चाहिँ, एकदम इन्जोय गर्ने ठाउँ चाहिँ होइन। साथीहरू यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँनिर बगमबेलीहरू छ होइन। यहाँ चाहिँ अघि हामी आएकै ठाउँ हो है, यो वरिपरि डाँडाको वरिपरि हो यो चाहिँ होइन। देख्न सक्नुहुन्छ यता माथि डाँडा छ होइन, धुपी सल्लाह डाँडाहरू। अनि यो डाँडामा हामी पुगेर झरिसकेको। अनि त्यहाँदेखि चाहिँ यता यहाँदेखि हामी चाहिँ यता गएको है, उतादेखि आएर यता गएको। अनि यहाँनिर चाहिँ यो बाँस ब्याम्बो रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ब्याम्बो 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 छ है। यो ब्याम्बोमा चाहिँ फेरि सबै नाम लेखेको छ क्या, जोडीहरूको नाम, एकदम जोडीहरूको नाम, जोडीहरूको नाम। यहाँदेखि परसम्म छ ब्याम्बो चाहिँ है। तर म चाहिँ अब पर चाहिँ जाँदिनँ, यहीँदेखि फर्किन्छु है त, यहीँदेखि फर्किन्छु। देख्न सक्नुहुन्छ यहाँनिर बाँसभरि लेखेको छ है जोडीको नामहरू चाहिँ। ल तपाईँहरू पनि जोडी हुनुहुन्छ भने आएर लेख्न सक्नुहुन्छ। ल आइज, त्यहाँनिर अघि भिडियो गरेको भिडियो भएको रहेनछ नि त। ह्याप्पी ल्यान्डको टपमा पुगेर झरियो, झरेर पनि अक्टोपस। अनि यहाँनिर चाहिँ स्विम गर्ने ठाउँ होइन, स्विम गर्ने ठाउँ चाहिँ एकदम ठुलो छ, स्विमिङ गर्ने इन्जोय गर्ने ठाउँ छ यहाँनिर। ल को आयो? लु जाउँ आइज। अब यहाँ त मान्छे त कति हो कति होइन। यहाँ बेम्बोमा चाहिँ एउटा खाली राखेको रहेछ, सबै लेखेको छ बेम्बोभरि। हो त्यताबाट निस्किने ठाउँ जाउँ न, उताबाट निस्किन्छ। हामी चाहिँ यही बाटो हुँदै फेरि फर्किँदैछौँ है त। कत्रो ठुल्ठुलो रुखहरू भइसकेछ है, ठुल्ठुलो रुखहरू भइसकेछ नि। ल यहाँ सरको लु यता पनि कति छ। हामी चाहिँ यताबाट निस्किनु पर्ने हो, अब यताबाट निस्किनु पर्ने। झुल्ने ठाउँहरू।
हेल्थ क्याम्पस बन्द छैन।
ठाउँ छ है यो। अझै हामी त यतापट्टिको पाटा मात्रै घुम्दै देखाउँदैछु म तपाईँहरूलाई, उतापट्टिको पाटा डल्लै रह्यो, कहाँ घुमिसकिन्छ र। अब यहाँनिर देख्न सक्नुहुन्छ एउटा फोटो खिच्ने ठाउँ। यो चाहिँ नेस्ट चराको गुण रहेको छ है। यो चाहिँ अघि हामी यताबाट उँभो गएको थियौँ, त्यही नै आइपुगेको छ यो। यहाँदेखि उकालो गएको थियौँ होइन। यहाँनिर चाहिँ पोसाक लाएर ड्रेस लाएर खिचाउने ठाउँ रहेछ यहाँभित्र चाहिँ। यो नेस्ट चराको गुण देख्न सक्नुहुन्छ है, चराको गुण नेस्ट। यहाँ चाहिँ ड्रेस लाएर फोटो खिच्ने ठाउँ, क्यामेरा सेवा। ल त्यस्तो। यो चाहिँ अघि हामी प्रवेश गरेकै ठाउँ भयो। अब चाहिँ म तपाईँहरूलाई बाहिर निक्लिनु आँटेको छु। म चाहिँ पल्लोपट्टिको भाग चाहिँ रह्यो होइन। डान्सिङ कटेज अरे त्यो चाहिँ फेरि, यो चाहिँ डान्सिङ कटेज अरे है त साथीहरू। यहाँभित्र चाहिँ डान्स गर्नुपर्ने रहेछ बसेर है। कटेज पनि दामी छ, देख्नुभयो नि, दामी छ। धारा पानीको सुविधा, स्पा अरे चाहिँ। मसिनो माछाहरू रहेछ। अब यो चाहिँ निस्किने एक्जिस्ट हुने ठाउँ है त। यहाँबाट चाहिँ एक्जिस्ट हुन्छ है। अब यहाँ पर ताजमहल रहेको छ।
बाहिर निस्किसकेको छु। मलाई फोन पनि एकचोटि आयो, कता हुनुहुन्छ त हौ? यो दिदीहरू ऊ पर जाँदै हुनुहुँदो रहेछ। आउँदैछु, आउँदैछु, आउँदैछु। ल, यहाँ चाहिँ के हो? नर्सरी पनि रहेछ त नि यहाँ त, एकदम नर्सरी है। के के रहेछ, के के रहेछ त? ल, निस्किसक्नु भएको अरे त, अघि नै परे जाउँ न गाडी भएकैमा। म त यता यहाँ हुँदै फोटो खिचेर फेरि अनि उता गएको। यहाँ हुँदै खिचेर उता गएको फेरि। ल, अघि चाहिँ यहाँदेखि हामी भित्र पसेको थियौँ है। पस्ने ठाउँ, इन्ट्री गर्ने ठाउँ हो यहाँ चाहिँ।
के भयो भाइ?
खुट्टा टेक्ने ठाउँ छैन त हौ, खुट्टा टेक्ने ठाउँ छैन। उयो ढाइसहरू पनि खेल्दा रहने, खुट्टा टेक्ने ठाउँ छैन त। ल, हामी चाहिँ अब लगभग साल दिदी अघि गइसक्नु भएन? मम्मी, साल दिदी गइसक्नु भएन र? एकछिन उभिनु त, ए, ऊ पर हुनुहुँदो रहेछ।
साथीहरू, आजको मेरो भिडियो सकिसकेको छ। अनि I hope तपाईँहरूले मेरो भिडियो हेरेर चाहिँ इन्जोय गर्नुभयो। अनि साथीहरू, यो ह्याप्पील्यान्ड चाहिँ एकदम राम्रो छ होइन। यो चाहिँ मजाले घुमेर हेर्नु ओर्नु पऱ्यो भने चाहिँ हामीलाई बिहानदेखि दिउँसोभरिसम्म लाग्छ क्या हेर्ने, फोटो खिच्ने, मजाले त्यहाँनिर बसेर इन्जोय गर्ने हो भने। अनि यहाँ चाहिँ एकदम धेरै पिकनिकहरू पनि खान्छन् नि त, पिकनिकहरू पनि खानको लागि आउँछन्। अनि यो चाहिँ एकदम राम्रो ठाउँ लाग्छ मलाई चाहिँ होइन। अहिले त झन् है बोट बिरुवाहरू बढेर यस्तो के अरे ठुलो ठुलो भइसकेको रहेछ, ठाउँै पहिलाभन्दा अर्कै भइसकेको रहेछ होइन। म अलि एक डेढ वर्ष अगाडि आउँदाखेरि चाहिँ अलि यस्तो थिएन, अलि मसिनो थियो बिरुवाहरू होइन। अहिले चाहिँ एकदम झन् राम्रो भइसकेको रहेछ। अनि तपाईँहरू पनि नजिकै अथवा टाढैबाट यहाँनिर घुम्न आउँदै हुनुहुन्छ भने पनि तपाईँहरूलाई चाहिँ टाढाबाट आउनेलाई पनि एकदम सही नै लाग्नेछ। तपाईँहरूले इन्जोय लिन सक्नुहुनेछ होइन। अनि तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, रमाउनुहोस् भन्न चाहन्छु म। अनि आजको मेरो भिडियो चाहिँ सकिसकेको छ। अनि मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। म चाहिँ डेली भ्लग गर्ने गर्छु। भोलि फेरि यही समयमा अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। अनि once again, thank you so much everyone. Once again, thank you so much all my beautiful YT friends. अनि ल, आजलाई चाहिँ यति नै। See you, bye bye, take care.